इरकोन कम्पनीले यति ठुलो प्रोजेक्ट सुरु गरेका छन्। यो प्रोजेक्ट हाम्रो निम्ति, यो पहाडको निम्ति, खालि टिस्टाको निम्ति होइन, रम्फूको निम्ति होइन, आज 29 माइलको निम्ति होइन, लालखोलाको निम्ति होइन, सबै यो बेल्टको सबै मानिसहरूको निम्ति, यो माथिल्लो बेल्टदेखि लिएर जति पनि एरियाहरू छन् यसको निम्ति यो एउटा ठुलो भन्दा ठुलो एउटा हामीलाई गहना दिएको भारत सरकार र बङ्गाल सरकारको एउटा गहनाको रूपमा यहाँ आएका छन्। यो गहनालाई अब कसरी सजाउनु पर्ने हो, यो गहनालाई कसरी एक्सेप्ट गर्नुपर्ने हो, यो गहनालाई कसरी स्याहार सुसार गर्नुपर्ने हो भन्नेपट्टि हाम्रो मानिसको एउटा दिमाग मेन्टेलिटी आज त्यो माथि हुनपर्छ। बसेका पुस्ता पुस्तादेखि आज यहाँनिर हामीसँग नङ र मासु जस्तै मिलेर बसेका हाम्रा बिजनेस कम्युनिटीलाई एउटा सानोभन्दा सानो आज सप्लाई पाउनु छोडिसकेका छन्। यो सबै कुरोहरू आज तपाईँ र मेरो भित्रमा तालमेल नभएर हो, तपाईँ र मेरो भित्रमा आज आदान प्रदान नभएर हो। एउटाले पायो भन्दैमा आज सुटुक्कै त्यहाँ मालिकसँग मिलेर, एउटाले पायो भन्दैमा आज डाइरेक्टरसँग मिलेर, कम्पनीसँग मिलेर अरूलाई जेसुकै होस् भन्ने राजनीति भएकोले गर्दाखेरि आज यहाँनिर सानोभन्दा सानो गरिबी जनता पनि मर्दैछ, सानोभन्दा सानो गरिबी जनता पनि मर्दैछ। यो अवस्था व्यवस्था अब ठिक गर्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। श्रमिक दाजुभाइहरूको आज गिटी कुटेर खाने यो हाइवेको बेलमा एउटा आमाले दिनभरि आज लोडा चालेर खटेर बेलुका आज चामल र दाल रोपेर घरमा पकाउने अवस्था मेरो हाइवेका बेलका दाजुभाइ दिदीबहिनीले भोगेका कुराहरू हो। यसलाई आज बेच्ने काम गर्नु हुँदैन, यसलाई धमिलाउने काम गर्नु हुँदैन। रोडा कुटेर गिटी गरेर आज बलुवा निकालेर खाने भाइ बहिनीको मुख मरेका छन्। दुई चारजना व्यक्तिको मुख आज खोलेका छन्, मजा गरेका छन् आज, तर हजारौँ सङ्ख्यामा आज यहाँका श्रमिक वर्गहरू मरेका छन्। र यसैको लागि आज हामीमा तालमेल हुनपर्छ, एकअर्कामा तपाईँहरू भित्रमा तालमेल हुनपर्छ। र आज हेर्नुहोस्, जुस्रोले यो एउटा सङ्गठनको रूपमा काम गर्नुहुँदैछ। प्रत्येक कम्पनीहरूसँग आदान प्रदान गरेर उहाँहरूले पाउनु पर्ने र दिलाउनु पर्ने कुराहरूलाई लिएर डिस्कसन हुँदैछ। यो चिजको लागि आज साधारणभन्दा साधारण मानिसहरूले आज यो चिजमा गम्भीर हुनपर्छ, गम्भीर हुनपर्छ। अगर यो चिजमा गम्भीर भएन भने तपाईँको हुन सक्दैन यो जग्गा, तपाईँको हुन सक्दैन यो प्रपर्टी, तपाईँको हुन सक्दैन यो जग्गाको हरेक कुराहरू। र तपाईँले तपाईँको बनाउनु पर्छ भने तपाईँ आफैले मेहनत र परिश्रम गर्नुपर्छ। र जुस्रोको सङ्गठन यहाँ छ, जुन जुस्रोको सङ्गठनले आफ्नो बलबुतामा काम गर्नुहुँदैछ। र म उहाँहरूलाई यही भन्न चाहन्छु, म कम्पनीलाई पनि इरकोनलाई आज एनएसपिसी एनटिपिसीलाई म यही अपिल गर्न चाहन्छु कि हामीलाई अब उपरान्त हामी मिठो प्रकारले जुस्रोको सङ्गठनलाई काम गर्न अगाडि बढाएका हुन्छौँ, निगरानी गर्छौँ। र यहाँका जति पनि आज लोकल कम्युनिटी छन्, लोकल दाजुभाइ छन्, यो इरकोन कम्पनीमा अब 80% हाम्रो मानिसहरूले काम पाएको हुनुपर्छ। 80% हाम्रो मान्छेले काम पाएको हुनुपर्छ। हाम्रो जग्गामा हामी किन बिरानो हुँदैछौँ? किन हामी घर नघाटको हुँदैछौँ? हामी एउटा आज भित्ता कोठाएर खानु पनि नपाउने अवस्था हुँदैछौँ। आज लेबर काम पनि आज गरेर खानु नपाउने स्थिति हुँदैछौँ। यो किन हुँदैछ? इरकोन कम्पनीको डाइरेक्टरहरूले, इरकोन कम्पनीको आज शासन प्रणाली चलाउने व्यक्तिहरूले यो सुन्नु, याद गर्नु, मान्छेले गरेर खान सक्छ, गरेर खानु दिनुपर्छ, तर घाँस कसैको खोज्नु हुँदैन, घाँस खोज्नु हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँलाई यही भनेको 80% चाहिँ आज लोकल मानिसलाई बेनिफिट दिनपर्छ, लोकल मानिसलाई बेनिफिट दिनुपर्छ। आज हामी कराइरहेको छौँ, ट्रेड युनियनको तर्फबाट कराइरहेको छौँ, आज धेरैभन्दा धेरै आज टी गार्डनको विषयमा कराइरहेको छौँ, मिनिमम वेजेसको विषयलाई लिएर। मिनिमम वेजेस आज इरकोन कम्पनीमा कुन हैसियतसम्म लागू भएका छन्, कुन हैसियतसम्म इरकोन कम्पनीमा लागू भएका छन्, हामी चाहन्छौँ, हाम्रो जुस्लोका सङ्गठनले चाहन्छ, हाम्रा श्रमिक दाजुभाइको हित र आकाङ्क्षाको लागि आज इरकोन कम्पनीले आज मिनिमम वेजेस लागू गर्न पर्छ। उहाँहरूलाई गभर्मेन्टको नर्म्स अनुसारमा उहाँहरूलाई हाम्रो जति पनि आज खटिखाने दाजुभाइ दिदीबहिनीलाई उहाँलाई लागू गरेर दिएको हुनुपर्छ। पढेका भाइ बहिनी छन्, टेक्निकल आज उहाँले पढेर आज इत्यादि कुरा पास गरेर बसेका छन्। आज यो भाइहरूलाई सठिक प्रकारले उहाँले एउटा इन्टरभ्यू लिएर लोकल क्याटेगोरीमा उहाँलाई काम दिएको हुनुपर्छ, रोजगार दिएको हुनुपर्छ। पढेर बसेका भाइ बहिनीलाई लथालिङ्गै हुनु हुँदैन। बाहिरबाट मात्रै यहाँ आज यत्रो अरबौँ रुपियाँको काम हुँदैछ, हाम्रो जग्गामा हाम्रो भित्ता खोलिसिँदैछ, आज ढुङ्गा लड्दैछ, आज मान्छे मर्दैछ, तर हामीले आज काम पाएका छैनौँ। इरकोन कम्पनीलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, अब उपरान्त हाम्रो नानीहरूले पढेका लेखेका भाइ बहिनीले उहाँहरूलाई इन्टरभ्यू राख्नुहोस्। इन्टरभ्यू राखेर हाम्रो भाइ बहिनीले पास गर्छ, त्यो क्षमता भएको हाम्रो छोराछोरी छ। तर बाहिरबाट लिएर आज पिउनलाई पनि राख्ने, चौकीदारलाई पनि राख्ने, कम्प्युटराइज गर्ने मान्छेलाई पनि राख्ने, अरू अरू डिपार्टमेन्टलाई सञ्चालन गर्ने व्यक्तिलाई पनि राख्ने, यो अन्याय हो, यो अन्याय हो। यो अन्याय आज हामी हुन दिँदैनौँ, हामी हुन दिँदैनौँ। हामी तपाईँको पेवा होइनौँ, हामी तपाईँको पेवा होइनौँ, जनहित र जन आकाङ्क्षाको लागि काम गर्ने मान्छे हौँ। त्यसले गर्दा यो विषयहरू तपाईँले याद गर्न पर्छ। यसरी नै इरकोनमा गर्ने जति पनि आज हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई मेडिकल फेसिलिटी आज जसरी अरूले पाउँछन्, जसरी अफिसरले पाउँछन्, हाम्रो जति पनि कर्मचारीहरू छन् उहाँहरूलाई मेडिकल फेसिलिटी उहाँले दिएकै हुनपर्छ, एनी how दिएको हुनपर्छ। यो विषय पनि हामी उहाँहरूलाई हाम्रो जुस्लोको सङ्गठनबाट प्रस्तुत गर्न चाहन्छौँ। अनि हाम्रो एउटा निगरानी कमिटी पनि यो हामी राख्छौँ, किनभने हामीले हिजोसम्म अलिकति कतिवटा विषयलाई लिएर हामीले छोडिदिएका थियौँ, तर अब यो मेडेको शुभ उपलक्ष्यमा आज जुस्लोले केही काम गरेका देखेका छौँ, केही निस्वार्थ प्रकारले आफ्नो भूमिका निभाएको देखेका छौँ। त्यसले गर्दाखेरि हामी हाम्रो पार्टीका कार्यकर्ता सँगसँगै जुस्लोका जनप्रतिनिधिलाई एउटा टोली बनाएर एउटा सठिक प्रकारले काम गर्नको लागि अग्रसर बनाएका हुन्छौँ। यो विषयहरू छ, यो सबै कुरोहरूलाई आज लिएर आज काम गर्नुपर्ने विषय छ। यस्तै प्रकारले आज हाम्रो जुस्लोका दाजुभाइहरू जो पनि छन्, आज हाम्रो एउटा सेफ्टी सेक्युरिटी पनि हुनपर्छ। आज जति पनि आज त्यो इरकोनमा काम गर्ने, एनएसपिसीमा काम गर्ने जति पनि प्रतिनिधि हाम्रो भाइ बहिनी छन्, उहाँलाई सेक्युरिटी हुनुपर्छ, उनीहरूको सेफ्टी सेक्युरिटी हुनैपर्छ। अगर त्यो भएन भने दिन प्रतिदिन त्यो टनलभित्र मान्छे मर्दैछ, रातारात कहाँ लाँदैछ कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, सोधी खोजी छैन। तर हामी त यहाँको मान्छे हो, एक एकजनाको आज हर हिसाब हुनपर्छ, एक एकजनाको आज पहिचान हुनपर्छ। आज हामी बाहिरबाट आज हालमा लिएर यहाँ काम गरेको होइन, हामी यो जग्गाको मालिक हौँ। यो जग्गाको मालिक भएकोले गर्दाखेरि हाम्रो अधिकार हुन्छ खोज्ने र सोच्ने। अनि यहाँ कुकुर मर्यो कि बिरालो मर्यो प्रकारको स्थिति आज हुँदैछ र हामी भोलिको दिनमा मेरो भाइ बहिनीको अवस्था पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि सेफ्टी सेक्युरिटी उहाँहरूको हुनपर्छ, सँगसँगै इन्सुरेन्स क्लेम हुनुपर्छ। मेरो भाइ बहिनीको निम्ति इन्सुरेन्स उहाँले पाएको हुनुपर्छ। आज पिएफ, आज प्रोभिडेन्ट फन्डहरू आज उहाँले पाएको हुनुपर्छ। यसरी नै आज हामीले अब आउने दिनहरूमा कुरा राख्नुपर्छ। अनि 12 घन्टा 15 घन्टा काम होइन, यसरी काम होइन। बिहान 8 बजीदेखिको बेलुका 4 बजीसम्म 8 घन्टा काम हामी दिन्छौँ। 8 घन्टा चुस्लोले यो राख्नु। अगर 8 घन्टादेखि कसैले ज्यादा काम गर्छ भने उसले फाल्टो पैसा पाउनुपर्छ, हेन्सम पैसा पाउनुपर्छ। फाल्टो पैसा पाउँदाखेरि डेली वेजेसमा पाएको पैसा होइन, त्योभन्दा डबल पैसा पाएको हुनपर्छ। यसरी हामीले काम गरेर लानुपर्ने विषय हुन्छ। हामी राख्नुपर्छ कुरा राखेर आज जनहितको लागि काम।
गर्नुपर्छ। नत्र भने पोलिटिक्स मात्रै गर्यो भने, राजनीति मात्रै गर्यो भने, यो पर अहिले देख्नुहुँदैछ नि, एक महिनादेखि चलेको अनसन, टिस्टाको छोराछोरीको भाग्यमाथि भविष्यमाथि खेलवाड गरेर आज राजनीतिकरण गरेर आज जुन प्रकारले आज चाहिने बेलामा आज कोभिडको बेलामा आज ज्यान मालको नोक्सान आज वास्ता नगरिकन कसैको ज्यान बचाउनुलाई आज त्रिवेणीको प्राङ्गणमा दिन रात एक गरेर आज मेहनत र परिश्रम गर्ने मेरो छोराछोरीले आज थाल खटाउने बनाएको छन्। राजनीतिक नेताहरूले भिख माग्ने राजनीति गरेका छन् यहाँको नेताहरूले। यो सहन हुँदैन, यो सहन हुँदैन। आज काम लाग्ने बेलामा भाँडो, काम नलाग्ने बेलामा ठाडो प्रकारले राजनीति गर्नु हुँदैन। आज महिनौदेखिको उहाँले आज रिले अनसन बसेर काम गर्नुहुँदैछ। जान्छ लिडरहरू सट्टै जान्छ, खदा लगाइदिन्छ, के भयो भन्ने सोध्छ, कसो भयो भन्ने सोध्छ, है हामी भनिदिन्छौँ है। कसैले त त्यहाँबाट फोन गर्छ, डिएमलाई फोन गर्छ, प्रिन्सिपल सेक्रेटरीलाई फोन गर्छ, क्या हो रहा है, ये लोग को होगा कि नहीं होगा, होगा कि नहीं, तो मैडम से बात करेंगे भन्छ। कति भइसक्यो, एक महिनाभन्दा ज्यादा भइसक्यो, मैडम से बात करेंगे भन्छ, अहिलेसम्म भएको छैन। लिएर कसरी यो जनतालाई पुर्खाममा त्यो भाइ बहिनीको भविष्यसँग खेलवाड गरेको हो? राजनीति यसरी हुन्छ? आफ्नै मात्रै थैलो भर्ने, आफ्नै मात्रै आज धन सम्पत्ति कमाउने राजनीति होइन। मरेर जाँदाखेरि आज आमाको गर्भबाट नाङ्गै आएको हो, हामी नाङ्गै आएको, नाङ्गै जान पर्छ। मरेर जाँदा केही पनि लान सक्दैन, तर कर्म छाप चाहिँ छोड्न सक्नुपर्छ, कर्म छाप चाहिँ छोडेर जान सक्नुपर्छ। राजनीतिमा अब झगडा गर्नु छैन, लडाइँ झगडा गर्नु छैन। आज हामीले राम्रोसँगले महल गर्नुपर्छ। सरकारलाई अब हामी केही दिन पछाडि हाम्रो दस्तावेज बुझाउँदैछौँ, मिठो प्रकारले दस्तावेज बुझाउँछौँ राम्रोसँगले, कुनै प्रकारको भेदभाव, कुनै प्रकारको नराम्रो नहोस्, राम्रोसँगको एउटा विचारधारामा आज हामी काम गरेका हुन्छौँ। यहाँको निम्ति, यो पहाडको निम्ति, तराई डुवर्सको निम्ति, यहाँको बिजनेस कम्युनिटीको निम्ति आज काम गरेका हुन्छौँ। त्यसले गर्दा हामी सरकारलाई एउटा मिठो प्रकारको प्रस्तुत गरेर, आदान प्रदान गरेर, कुनै प्रकारको यहाँ राजनीतिकरण नहोस्, झै झमेला नहोस्, कुनै प्रकारको दङ्गा फसाद नहोस्, कुनै प्रकारको नराम्रो प्रकारको आज कुराकानी नहोस्, मिठो प्रकारले होस्। अब यहाँको मान्छेले न्याय पाउन पर्छ, मेरो छोराछोरीले आज रोजगार पाउनु पर्छ, कामकाज पाउनु पर्छ। आज म कति दिन राजनीति गर्छु होला, मैले आज झगडा गरेर, लडाइँ झगडा गरेर मात्र होइन, अब मैले मेरो छोराछोरीको भविष्यको लागि केही काम गर्नुपर्छ। मलाई जेसुकै प्रकारले हेरोस्, म आफ्नो कर्म अब गर्नुपर्ने अवस्था रहेको छन्। त्यसले गर्दा आज यो मेडेको शुभ उपलक्ष्यमा हजुरहरूले मलाई न्युताउनु भयो। जुस्लोको होल परिवारले सबै सबै हाम्रो टिस्टाका बजारका दाजुभाइ दिदीबहिनीहरू, पुरानो हाम्रो बहिनीहरू छन् यहाँ, भाइहरू छन्, जो पनि छन्। कालिम्पोङबाट हाम्रो सोनाम यहाँका प्रवीण रपालहरू आउनुभएका छन्, हाम्रो उर्मिला रुम्बा आरपी वाइबाज्यूहरू आउनुभएका छन्, हाम्रो भाइ प्रिय प्रधान, हाम्रो दिपेन माले भाइहरू जो पनि आज यहाँ हाम्रो सङ्गठनका जुस्लोका परिवारहरू आउनुभएका छन्, हाम्रो हाइवेका जनप्रतिनिधि हाम्रो जति पनि बस्नुभएका छन्, हाम्रो बिजनेस कम्युनिटीबाट यहाँ हाम्रो माइनोरिटीबाट पनि यहाँ आउनुभएका छन्। धेरै पुरानो मान्छेहरू यहाँ, धेरै पुरानो मान्छेहरू, तर आज यो मान्छेहरूको कदर छैन, हेरचाह छैन। यत्रो ठुलो स्किम छ तर कहिले पनि सोधखोज गर्दैन, मै बाप प्रकारले राजनीति गर्छ। अब यो चिजलाई ठिक प्रकारले काम गर्नुपर्छ। सबैलाई शुभकामना छ। मसँग तपाईँ आदान प्रदान गर्नुभयो, यो पोलिटिकल कुरा होइन, तर अलिअलि चाहिँ छुए मैले भोलि पर्सि भेटौँला,